नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सेन्ट्रल गभर्नमेन्ट र स्टेट गभर्नमेन्ट मिलेर विभिन्न प्रकारले जति पनि युवाहरूलाई गरी खाने एउटा बाटो देखाउने कामहरू भइरहेको छ, विभिन्न स्किमहरू इन्ट्रोड्युस भइरहेको छ र आज एउटा विशेष यहाँ जागरुकता कार्यक्रम राखिएको थियो स्किल डेभलपमेन्ट मिनिस्ट्री र स्टेट गभर्नमेन्ट मिलेर। र यसको डिटेल जानकारी गराउनुको निम्ति हामीसँग जोइन्ट सेक्रेटरी म्याम हुनुहुन्छ, सूषमा गुरुङ, सूषमा प्रधान हुनुहुन्छ, उहाँबाट हामी जानकारी लिनेछौँ।
सूषमा प्रधान।
म्याम, आज जुन एउटा कार्यक्रम भयो है, धेरै स्पेसली यो कार्यक्रमको उद्देश्य मैले अहिले बुझ्दाखेरि चाहिँ जति पनि इम्प्लोइमेन्ट जेनेरेटिङ प्रकारले एउटा पे स्किलमा भए पनि उहाँहरूलाई लर्निङ गर्ने एउटा सिम्पल वेमा मैले त्यसरी बुझेँ। कसरी बुझाउन चाहनुहुन्छ, कस्तो प्रकारले सिक्किमका युवाहरूले यस प्रकारको बेनिफिट उठाउन सक्छन्?
हजुर,
किनभने धेरै स्किमहरू आउँदाखेरि पनि कतिहरूलाई जानकारी नभएकोले गर्दा त्यसलाई उठाउन सक्दैनन् र कतिपयले एउटा सर्ट टर्मको निम्ति मात्र त्यो बेनिफिटहरू लिने कोसिस गर्नुहुन्छ। यसलाई लङ रनमा यो कसरी फाइदा उठाउन सक्छन्? एक्ज्याक्टली यो आजको कार्यक्रम जुन भनिएको छ एप्रेन्टिससिप भन्ने प्रकारको जुन एउटा छ स्पेसली नर्थ इस्ट रिजनको लागि, यसलाई अलिकति डिटेलमा भनिदिनुहोस् न म्याम।
यो जुन चाहिँ वर्कसप आज गरियो है, त्यो चाहिँ तपाईँको under Ministry of Skill Development and Entrepreneurship हो। अनि यहाँनिर चाहिँ हाम्रो गभर्नमेन्ट अफ सिक्किममा चाहिँ स्किल डेभलपमेन्ट डिपार्टमेन्टले हेर्छ यो पार्ट चाहिँ।
ओके।
अनि यस्तै तपाईँहरूको वर्कसप्स 9वटा गर्नुपर्ने हुन्छ under North East region.
Okay.
Government of इन्डियाले चाहिँ नर्थ इस्ट रिजनलाई हेरेर यो स्किमको जुन चाहिँ नेसनल अप्रेन्टिससिप प्रमोसन स्किम भनिन्छ, त्यसको त्यो प्रोग्रेस हेरेर चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ एडिसनल बेनिफिट दिएको छ नर्थ इस्ट रिजनलाई। जस्तै अघि भने नि एप्रेन्टिस जो चाहिँ 1 इयरको लागि अन्डर this scheme कुनै पनि इस्टाब्लिसमेन्टमा गर्नु सकिन्छ, त्यसमा चाहिँ तपाईँको कम्पनीले तपाईँको 75% उनीहरूलाई पैसा स्टाइपेन्ड दिएको हुन्छ, 25% चाहिँ गभर्मेन्ट अफ इन्डियाले दिन्छ, which reaches maximum of 1500 per apprentice है।
okay. Okay. Okay.
अनि नर्थ इस्ट रिजनलाई चाहिँ जब चाहिँ त्यो अप्रेन्टिस चाहिँ नर्थ इस्ट रिजनको मान्छे चाहिँ अर्को स्टेट या कुनै पनि नर्थ इस्ट रिजनमा मुभमेन्ट हुन्छ, अनदर 1500 दिन्छ, 3000 पर अप्रेन्टिस तपाईँको डिरेक्ट बेनिफिट
Okay. Means आफ्नै स्टेटमा काम गर्दा चाहिँ 1500 मात्रै पाउँछ।
1500 मात्रै पाउँछ।
ओके, अर्को स्टेटमा गयो भने चाहिँ
अर्को स्टेटमा जस्तै यहाँदेखिको असम गयो, यहाँदेखिको गुजरात गयो, तर नर्थ इस्टको क्यान्डिडेट हो, हजुर, त्यो चाहिँ मिनिस्ट्री उता गभर्मेन्ट अफ इन्डियाले नै 3000 रुपिस त्यो अप्रेन्टिसको डिरेक्ट उनीहरूको अकाउन्टमा बस्छ।
त्यो चाहिँ गभर्मेन्टले दिने हो। ओके। टिल यो चाहिँ ट्रेनिङ पिरियड मात्रै हो कि यो कन्टिन्युसली, या जस्तै अब हामीले पहिला कतिवटा ट्रेनिङ है, इक्जाम्पलको लागि हामी जब स्टुडेन्ट हुँदाखेरि हामीले पे गरेर ट्रेनिङहरू लिनु पर्थ्यो, घरबाट पे गरेर।
हजुर हजुर हजुर
यसमा चाहिँ मैले सिम्पल साधारण बुझ्दाखेरि चाहिँ लर्न विथ लर्नेड भन्ने प्रकारको एउटा यसको डेफिनेसन निक्लेको छ है।
हजुर हजुर।
र त्यो सिक्नुकै लागि पनि कम्पनीले पनि उसलाई सर्टन एमाउन्ट दिन्छ र 1500 म्याक्सिमम् चाहिँ डिपार्टमेन्टले दिन्छ। अलिकति अझै मोर इलाबोरेटली कस्तो प्रकारले गर्नु चाहनुहुन्छ?
अब यो चाहिँ तपाईँको 1 इयरको लागि हुन्छ, 1 इयरको लागि दिन्छ उनीहरूलाई। 1 इयरको पछाडि चाहिँ उनीहरूले एउटा ग्लोबली रेकग्नाइज सर्टिफिकेट पाउँछ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने त्यो सर्टिफिकेट लिएर अब जस्तै अघि मात्रै मैले एकजना होटल इन्डस्ट्रीको मालिकसँग बात गर्दै थिएँ, उहाँहरूको चाहिँ प्रब्लम के रहेछ, रिटेन्सनको प्रब्लम रहेछ अरे।
ओके। ओके।
आउँछ अरे, 2 महिना काम गर्छ, छोडेर जान्छ, अर्को होटलले अलिकति बेसी पैसा दियो, छोडेर जान्छ। मेबी this can help उनीहरूलाई भनेर 1 इयर अफ कम्प्लिट तपाईँले अप्रेन्टिससिप एउटै अर्गनाइजेसनमा गऱ्यो भने ग्लोबली रेकग्नाइज सर्टिफिकेट पाउँछ भने रिटेन्सनमा पनि त हेल्प गर्छ नि। सो 1 इयरको लागि पाउँछ।
विशेष गरी म्याम, अब जुन चाहिँ सिक्किमको सिचुएसन हेर्दाखेरि जस्तै फार्माको जति अघि कतिजना रिप्रेजेन्टेटिभले भन्नुभयो कि फार्मा कम्पनीमा जति पनि काम गर्ने कम्पनीलाई पनि बेनिफिट हामीले उहाँहरूले भन्नुभयो र इम्प्लोइमेन्ट पनि थुप्रो मिन्स उहाँहरूले दिनु सक्ने प्रकारको एउटा सिनारियो यो स्किमबाट देखिएको उहाँको मुखबाट भनेको छ, कस्तो प्रकारले हेल्प भइरहेको छ स्पेसली ठुलो ठुलो यो सिक्किमको ठुलो कम्पनी भनेको फार्मा कम्पनी एनएचपिसीहरू छ है, के भन्न चाहनुहुन्छ यसमा?
हजुर हजुर। अब उहाँहरूको त तपाईँले देख्नुभयो, उहाँहरूको त वर्क फोर्सै बेसी हुन्छ नि है। सो मिनिमम तपाईँको खासमा त अब यो एक्ट हो, कुनै पनि 30वटा मेम्बर भएको अर्गनाइजेसन र बेसीले त उहाँहरूले गर्नै पर्छ, नभए पेनल्टी लाग्छ।
ओके।
अघि नै मैले तपाईँलाई बताएँ, पेनल्टी लाग्छ। सो त्यही कारण चाहिँ यो फार्मा कम्पनीले एक त एक्ट पनि गभर्मेन्ट अफ इन्डियाको कम्प्लाई गर्दैछ, अर्को चाहिँ उनीहरूको वर्कफोर्स त अब हजारहरू भयो भने त उनीहरूलाई त गभर्मेन्ट अफ इन्डियाले त्यत्रो स्टाइपेन्ड दिएपछि त उनीहरूलाई एकदमै हल्का भयो नि, स्यालेरी पे गर्नु नै हल्का हुन्छ। So that's why pharma companies are really progressing in this NAPS and NAP scheme.
तर सिक्किमको सिनारीमा भन्दाखेरि जस्तै कतिजना स्टाइफन यो मिन्स जो चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने त्यति साह्रो रुचि हामी पाउँदैनौँ है। जस्ट सुरुवातमा एक दुई वर्ष गरे तापनि एउटा सर्टन टाइम भएपछि फेरि they want to jump to the government sector भएकोले गर्दाखेरि पनि प्राइभेट सेक्टरमा जति पनि हामी अघि तपाईँले एकजनासँग जो बात मार्नुभयो, हामी धेरै सुन्ने गर्छौँ कि यहाँको लोकलहरूलाई चाहिँ हामीले काम दिँदाखेरि हामीलाई एकदमै गाह्रो पर्छ, हाम्रो बिजनेसमा बिचमा ह्याम्पर भएर उहाँहरू अरू सेक्टर, स्पेसली अरू सेक्टर या छोडिदिने या गभर्मेन्ट सेक्टरमा जाने भन्ने प्रकारको पनि धेरै गुनासो हामीले पहिलादेखि सुनेर आएका हौँ। र यस प्रकारको जुन चाहिँ अहिले एउटा सेचुरेसन पोइन्ट पुगेको छ र जब पनि एकदम अनइम्प्लोइमेन्ट पनि बढेर गएको छ, how it helps, यसले कस्तो प्रकारले एउटा डिपार्टमेन्टको पक्षबाट के भन्न चाहनुहुन्छ र कतिको हेल्प गर्छ both the side, company and the जो अनइम्प्लोइड भएर बसिरहनु भएको छ उहाँहरूको निम्ति कस्तो प्रकारले इन जेनरल समअप गर्न चाहनुहुन्छ कि कस्तो प्रकारले हेल्प गर्छ जस्तो लाग्छ?
अनइम्प्लोइडलाई त अभियसली हेल्प गर्छै गर्छ है। उनीहरूको अब अन जब ट्रेनिङ पाउँछ, तपाईँको कम्पनीमै गएर उनीहरूले जे काम गर्नुपर्ने त्यसमै ट्रेनिङ पाउँछ नि। जस्तै ग्रेजुएट भयो भने उनीहरू त बुकिस नलेज भएर बसिरहेको हुन्छ क्वालिफिकेसन लिएर, तर उनीहरूलाई याद हुँदैन। सपोजिङ फार्मास्युटिकल कम्पनीमा गयो भने के काम गर्नुपर्छ भनेर यादै हुँदैन उनीहरूलाई। त यो अप्रेन्टिस गरेपछि they will get to learn from the learned. अघि एमएलए साहबले भन्नुभएको जस्तै they will earn while they learn. त्यो त उनीहरूलाई छँदैछ। वेरएज अब तपाईँले अघि भन्नुभयो नि त्यो हाम्रो रिटेन्सन के केहरूको लोकलको त्यो भने, there are people जस्तै अघि अप्रेन्टिस लोकलले थाप्यो। सो म त्यो होलमा म भन्नु चाहदिनँ, जेनरलाइज गर्नु चाहदिनँ। There are people who are interested in private sector. हाम्रो लोकलहरू पनि इन्ट्रेस्टेड छ, किनभने प्राइभेट सेक्टरमा ग्रोथ ज्यादा छ, उनीहरूले सिक्नु सक्छ नि। सो I think सिक्किममा पनि it's high time that अब एनी पर्सनले चाहिँ एउटा ग्लोबल एउटा सिटिजन हुनु त I think it's high time क्या हौ, किनभने ग्रोथको लागि एन्ड प्लस गभर्मेन्टलाई पनि अलिकति हल्का नै हुन्छ।
ओके म्याम, कस्तो प्रकारले अब जस्तै अब मलाई फार्मापट्टि जानु छ या कसैलाई होटल इन्डस्ट्रीमा जानु छ भने यसको प्रोसिड्युर कस्तो छ, कसरी, जस्तै अब म एउटा ड्रप आउट भनौँ या मैले ग्रेजुएसन सकेर पढेर बसेको छु, मलाई एप्लाई गर्नु पऱ्यो भने मैले कसरी यो सुविधा लिन सक्छु, कस्तो प्रकारले त्यो साइटमा त्यो सुविधा जुन गभर्मेन्टले दिइरहेको छ त्यो लिन सक्छु?
अघि मैले भने तपाईँको नेसनल अप्रेन्टिससिप प्रमोसन स्किम नाप्समा चाहिँ तपाईँको क्लास 5+ मात्रै चाहिन्छ क्वालिफिकेसन है। त अब कतिलाई त बिचरा क्यान्डिडेटहरू रेजिस्टर गर्नु एकदमै साह्रो पर्छ। त्यही कारण स्किल डेभलपमेन्ट डिपार्टमेन्टले चाहिँ एमओयु एउटा युवा शक्ति फाउन्डेसनसँग गरेको छ। सो यहाँ सबैजना अघि अभाइलेबल हुनुहुन्थ्यो है। स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा आएर सोद्धा हुन्छ, उहाँहरूको नम्बर दियो भने उहाँहरूले हेल्प गरिदिइहाल्नुहुन्छ उहाँहरूलाई, क्यान्डिडेटलाई।
मिन्स कसैलाई पनि डाउट छ भने डिपार्टमेन्टमा आएर
They can always come to नियुक्ति केन्द्र, तपाईँको खादी भवन। नियुक्ति केन्द्र स्किल डेभलपमेन्ट डिपार्टमेन्टकै अन्डर अफिस हो। सेन्ट्रली लोकेटेड पनि छ। तल जानुभन्दा तपाईँहरू हाम्रोमा आउनुभयो भने अभियसली हामी रेजिस्ट्रेसनमा हेल्प गरिदिइहाल्छौँ।
म्याम, एट लास्ट है, हुनु त म्याक्सिमम् इन्फर्मेसन आइसकेको छ, के भन्न चाहनुहुन्छ? किनभने हामी पनि मिडियामा भएकोले गर्दा धेरै ठाउँ जाने गर्छौँ र यति बेसी स्किमहरू हुँदाहुँदै पनि उहाँहरू अन्जान भएको, उहाँहरूलाई थाहा नभएको र उहाँहरू एकदम कहाँ जाउँ के गरौँ भएर बसिरहेको। फेरि अहिलेको सिनारीमा के छ भने एकदमै कामहरू खोजिरहेको हामी पनि देख्छौँ, तर काम गर्ने ठाउँ, किनभने बिजनेसहरू एकदमै स्लो भएर गएको माहौल हाम्रोमा भएकोले गर्दाखेरि यो स्किमले है धेरै हेल्प गर्ने पनि हामीलाई पनि फिल भयो। एट लास्ट के भन्न चाहनुहुन्छ सम्पूर्ण सिक्किमका जो युवाहरू साथै एन्टरप्रेनर जो पनि ओनरहरू हुनुहुन्छ है, बिजनेस ओनरहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म इस्टाब्लिसमेन्ट्स, बिजनेस ओनर्सलाई मेसेज दिन चाहन्छु कि यो तपाईँले Government of India along with Government of सिक्किमको स्किम चाहिँ तपाईँले फाइदा उठाउनुहोस् यसको है, न्याप्सको। प्लस युथलाई पनि म यही मेसेज दिन चाहन्छु कि तपाईँहरूले पनि यो स्किमको फाइदा उठाउनुहोस्, अप्रेन्टिस बन्नुहोस् है, अनि get to earn while you are learning from the learned.
One more question ma'am, अघि एकजना फार्माको एकजना सरले भन्नुहुँदै थियो कि उहाँहरू सायद यस्तो ट्रेनिङ दिएर दिएर दिक्क वाक्क पनि भएको होला, किनभने कतिजनाले सिरियसली नलिएर चाहिँ यदि अब उहाँहरूले राम्रो गर्नुभयो भने उहाँहरूलाई फेरि उहाँले एडप्ट गर्ने, कम्पनीमा एडप्ट गर्ने, यदि राम्रो उहाँहरूले ट्रेनिङ लिनु भएन भने चाहिँ एकदम हामी नमस्ते गरेर बिदा दिन्छौँ भन्ने प्रकारले उहाँले सायद यस्तो प्रकारको उहाँले धेरै फेस गर्नुभयो होला, किनभने कम्पनी चलाउँदा सिरियसली काम गरेन भने धेरै नोक्सानीहरू हुने गर्दछ है। त्यस्ताहरूलाई पनि मिन्स जसलाई सिरियसली लिनुपर्ने यस प्रकारको ट्रेनिङको एकदमै बेनिफिट हो। मैले अघि नै भने कि हामीले पहिला आफूले पैसा तिरेर ट्रेनिङहरू लिनु पर्थ्यो भने यो एउटा पैसा पाउँदै पनि हामीले ट्रेनिङ पनि पाउँदैछौँ है, एउटा गुड अपर्च्युनिटी हो गभर्मेन्टको थ्रुबाट। त्यस्ता मिन्स जसले सिरियसली लिनुहुन्न उहाँहरूलाई पनि केही मेसेज दिन चाहनुहुन्छ?
मेसेज त अब त्यो तपाईँले सिरियसली अब लिइदिनुहोस्। यो जुन चाहिँ स्किम छ गभर्मेन्ट अफ इन्डिया है, अलङ विथ गभर्मेन्ट सिक्किमले इम्प्लिमेन्ट गर्दैछ है। कतिजनालाई थाहा छैन होला यस्तो, त्यो पनि त हुन्छ, तपाईँको थाहा नभएकोहरू हुन्छ। From this I want to give a message क्या कि प्लिज यो वर्कसपद्वारा चाहिँ तपाईँहरूले इन्फर्मेसन लिनुहोस् है कि नेसनल अप्रेन्टिससिप प्रमोसन स्किमको बारेमा लिनुहोस्। यो बेनिफिट तपाईँहरूले Government of India as well as Government of सिक्किमबाट उठाइदिनुहोस्, नम्बर वान। नम्बर टू चाहिँ if there is any doubt, you can always visit us at Niyukti Kendra. My staff, my team is ready. उनीहरूले सबै तपाईँहरूको एक्सप्लेनहरू गरिदिइहाल्छ।
Thank you so much.
Thank you.
एप्रेन्टिससिपको मतलब के हो? सरल भाषामा भन्नु पऱ्यो खण्डमा गुगल गर्नुहोस् त। मैले एप्रेन्टिससिपको मतलब चाहिँ के रहेछ भन्दा, so apprentice is like learning while working with expert. Simple सरल भाषामा भन्नु कुरा खण्डमा हो भने हाम्रो यहाँ नानीहरू चाहिँ ग्रेजुएट गरेर ठुलो कुरा गर्छ, ग्रेजुएट सक्यो, तर काम माग्न आउँछ बाउ आमा टु फेस the world. एउटा विधायकको ठाउँमा जानु नसक्ने त्यो नानीले के काम गर्छ? भोलि जनताले दुःख हुन्छ, होइन? यहाँ त we need जानेन बुझेन सिक्नु पऱ्यो नि।
अप्रेंटिस को भी है जो अच्छे से सीखता है, जिसको एक साल का भी टाइम नहीं मिलता है वहाँ पे, 3 महीने 4 महीने में ही उसको कंपनी कंफर्म कर देता है। तो एम्प्लॉय को ना अच्छे से सीखना पड़ेगा। यहाँ पे इस फार्मा कंपनी का माहौल भी, वातावरण भी बहुत ही अच्छा रहता है। पूरा एसी में काम करना पड़ता है और टाइम टेबल से आना जाना पड़ता है। तो यहाँ पे सीखना पड़ेगा थोड़ा सा। लोग क्या करते हैं, यंग ना थोड़ा दबंगई करते हैं, तो उनको कंपनी ना सोचता है कि ये हमरे के यहाँ रहेगा कि नहीं रहेगा पता नहीं, तो उनको एक साल का उसे सर्टिफिकेट दे करके नमस्ते कर देता है। इसलिए आप लोग से अपील है कि आप लोग अच्छे परिवेश में हैं, आए हैं तो अच्छे से काम सीखिए और एक बढ़िया औद्योगिक इंडस्ट्री का जो परफेक्ट आदमी है उसके साथ आपको काम करने का टाइम, जो 20 साल 25 साल से काम कर रहा है उसके साथ सीखने का मौका मिलता है। तो मैं यही आग्रह करूंगा कि आप लोग किसी भी इंडस्ट्री में हो, अच्छे से काम सीखिए। धन्यवाद।
I'm Tenzing and I'm from Glenmark Pharmaceutical Limited and I'm a HR executive over there. I take care of all apprenticeship in Glenmark Pharmaceuticals. So we Glenmark totally support apprenticeship because it's not only nurtured the new talent, it's also given opportunities for industrial exposures. So thank you so much, departments, especially Anup, he is always there with us. And from next month onwards, we are doing contract with the Yuva Shakti also. So this year, till last year, we have only 2.5 apprenticeship. From this year, we are going till 10% of apprenticeship. So total apprenticeship will be 25 apprenticeship. Right now we have 19 and I think 6 more we have to enroll.